लाइभमा हुनुहुन्छ तपाईँहरू। हामी पाटन आसपासमा छौँ यतिखेर, पाटन अस्पताल परिसरमा। र जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहिदिनुहोस्, एकदम स्पष्ट रहिदिनुहोस् र फुर्तिलो रहिदिनुहोस् र कोरोना विरुद्ध एकदम रमाइलो तरिकाले आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने हाम्रो चाहना हो। र पाटन अस्पतालको परिसरमा हामी भएर पाटन अस्पतालमा कोरोनाका सङ्क्रमितहरू हल्ला मात्रै हुन्, त्यस्तो छैनन्। अब अस्पताल प्रशासन, यहाँका प्रहरी प्रशासन, ललितपुर प्रहरी सङ्गठन सबैले आफ्नो ठाउँबाट एकदम सराहनीय, एकदम सही र गर्नुपर्ने एउटा राज्यले भूमिका निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरिदिनु भएको छ। र यहाँ ज्वरोको बिरामीहरू अस्ति अस्ति थिए, अहिले सबै डिस्चार्ज, यो चाहिँ नि कोरोनाको सङ्क्रमणको चाहिँ जुन एउटा टेस्ट भयो त्यो सबै नेगेटिभ आएर उहाँहरू घरमा गइसक्नु भएको छ, डिस्चार्ज भइसक्नु भएको छ। अहिले ठिकै छ, राम्रो छ, सबै अस्पताल प्रशासनले गरेका कुराहरू सबै ठिक छन् र कोही बेसहारा बेवारिसी बिरामीहरू पनि हुन सक्छन्। आज चाहिँ नि हामी यहाँ चाहिँ त्यो सबै एकदम राम्रोसँग भइरहेको छ भन्ने कुरा हो। आज बेलुका चाहिँ नि हामी पाटन अस्पतालको आसपासमा हिजो हामीले भक्तपुर, बालकोट, यसै गरी ठिमीदेखि लिएर लुकुन्थली र कोटेश्वरको आसपाससम्मका भनौँ न बाटोमा बसेका बेसहारा बेवारिसीहरूको लागि हामीले हिजो बेलुका त्यतातिरबाट भनौँ न थोरै खाद्यान्न, थोरै एउटा भनौँ न एउटा दुईवटा मन्डी, कोही नभएका बेसहाराहरू पनि उनीहरूलाई पनि भोक लाग्छ, उनीहरूको पनि घर नभएकाहरूलाई पनि बास चाहिन्छ, उनीहरूलाई पनि रोग लाग्छ, उनीहरूलाई पनि भोक लाग्छ, उनीहरूलाई पनि सहारा बनाउँ, सकेको मद्दत गरौँ भनेर हामीले सबैलाई भनिरहेका छौँ। तपाईँहरूले पनि गरिदिनु भएको छ, सबैको साथ सपोर्ट हौसला पाएको छौँ। यतिखेर यो पाटन अस्पताल परिसरमा अस्पतालको चाहिँ भनौँ न रिपोर्टिङ हिजो भक्तपुर अस्पतालमा हाम्रो पवित्र लामाले त्यताबाट गर्नुभएको थियो, सहकर्मी मित्रले होइन, सबै नेगेटिभ भएर घर फर्किसकेका छन् भनेर। यसै गरी आज हामी चाहिँ पाटन अस्पतालमा आएका छौँ, हामी सँगै छौँ र आज हामी पाटन, मङ्गलबजार, यता पाटन अस्पतालको छेउछाउतिर र यता अरू धेरै मन्दिरहरू छन्, बाटोमा रहेका बेसहारा बेवारिसहरूको लागि थोरै खाद्यान्न, थोरै मन्डी, थोरै केही र मास्क छ भने मास्क र यो के भनौँ न ग्लोभ्सहरू पनि वितरण गर्ने तयारीमा छौँ। र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जसरी हुनुहुन्छ, तपाईँहरू पनि राम्रो बस्दिनु होला, सरकारको नियम पालना गरिदिनु होला होइन। र पाटन अस्पतालको कुरा गर्दाखेरि जति हल्लाहरू आइरहेछन् है भन्ने, यो आएर यतिजना छन् रे त्यतिजना छन् रे भन्ने खालका बेतुक्का हल्लाको पछि अवश्य नलागिदिनुहोस्। र हामी यस्तो खालको जानकारी तपाईँलाई दिइ नै रहनेछौँ। र भोलि हामी वीर अस्पताल, भोलि त हामी महाराजगञ्जको टिचिङ अस्पतालमा व्यवहारिक लास नै सत्कार गर्नको लागि त्यहाँ पुग्नुपर्छ। त्यहाँबाट पनि हामी तपाईँलाई भनौँ न के छ त्यो हामी अवश्य पनि ताजा वस्तुस्थिति देखाउँछौँ नै। आफू पनि सेफ रहनुपर्छ, मास्क लगाउनुपर्छ होइन, र अरूलाई पनि सेफ राखौँ। र कोही पनि भोका नाङ्गा बेवारिसी बेसहाराहरू छन् भनेदेखि उनीहरूलाई पनि थोरै सपोर्ट, थोरै मद्दत र उनीहरूलाई पनि बेसहारा बेवारिसी नहो। यो बेला भने आफूसँग भएको बाँडेर खाने बेला हो, आफूसँग भएको लुकाएर राख्ने बेला होइन होइन। भनेपछि भनौँ न पहिला पनि भने पैसा छ तर किन्ने ठाउँ छैन, खाने ठाउँ छैन, बजार गएर सबैलाई मद्दत गरेर अगाडि बढ्ने बेला हो। सडकमा बसेका भोका नाङ्गा बेसहारा बेवारिसीहरूलाई पनि रोग लाग्छ, उनीहरूलाई पनि भोक लाग्छ, उनीहरूलाई पनि न्यानो चाहिन्छ। अब अरू बेलामा जे भए पनि यो सङ्क्रमण सबैतिर बन्द भएको अवस्थामा सबैले सबैको मद्दत गरौँ, सबैले सबैको सहयोग गरौँ। हाम्रो अभियान जारी छ। र यदि यो फेसबुक लाइभबाट यति छोटो जानकारी दिएँ मैले अब यो पाटन अस्पतालको परिसरबाट। हस्, धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हाम्रो यो सामाजिक अभियानमा तपाईँहरू पनि साथ रहिदिनु भएको छ, फेरि पनि रहिदिनु होला। Thank you very much. नमस्ते।